कृष्ण चरित्र। कृष्ण चरित्र भन्न साथ हामी सबैले बुझ्छौँ कि कृष्ण भगवानको लीला, कृष्ण भगवानको बाल्यकालदेखि वयस्कसम्म र उहाँको अन्त्येष्टिसम्म धेरै लीलाहरू रचिएको कथाहरू सुन्ने आएका छौँ। कृष्ण भगवानको मिठो कथा भनेको उहाँको बाल्यकालको कथा छ। उहाँका जन्मिएपछि नटखट गरिएको, उहाँ जन्मिएपछि यशोदा मैयालाई सताएको र उहाँले गोपिनीहरूलाई सताएको, यस्तै यस्तै मिठा मिठा कथाहरू छन्। मैले पार्ट 1मा कसरी जन्मिनुभयो र पार्ट 2मा उहाँको बाल्यकालको छोटो लीला बताएको छु। उहाँले कति दैत्यहरूलाई नष्ट पार्नुभयो र कति देव देवताको उद्धार गर्नुभयो, कति मनुष्यको उद्धार गर्नुभयो। र यो पार्ट 3मा म के भन्न चाहन्छु भने हजुरहरूलाई उहाँको विभिन्न लीला मध्येमा मक्खन चोरी लीला चाहिँ एउटा प्रमुख लीला थियो। त्यस लीला मार्फत, त्यस लीलाको थोरै पश्चात उहाँको एउटा हिरा फलाउने, मोती फलाउने एउटा सानो लीला छ। यो धेरैलाई थाहा नहुन पनि सक्छ। उहाँले मक्खन चोरी गर्दा गर्दै गर्दा गर्दै अयोध्या नगरीबाट एक कुमारीको विवाह कृष्ण भएको ठाउँमा मथुरा वनमा उहाँको विवाह हुन पुग्छ। मथुरा वनको एउटा राजकुमारसँग एउटा अयोध्या नगरीको नारीको विवाह हुन्छ। ऊ विवाह गरेर मथुरा नगरी आइपुग्छिन् र आउँदाखेरि उहाँले ती नारीले चाहिँ कृष्ण भगवानको धेरै कथाहरू सुनेका थिए, धेरै कुराहरू सुनेका थिए। त्यो नारीले पनि उत्साहित हुन्छन्, कृष्ण भगवान कस्तो हुनुहुन्छ त, बालकृष्ण कस्तो हुनुहुन्छ। यो उत्साह बोकेर उनी त्यहाँ विवाह पश्चात त्यो गाउँमा आइपुग्छिन् र आइपुगेपछि कृष्ण भगवानलाई जब पहिलोचोटि भेट्छन्, कृष्ण भगवान सानै हुनुहुन्थ्यो, उहाँलाई भेट्नुहुन्छ र मोहित पनि हुनुहुन्छ। जो कोही पनि कृष्ण भगवानलाई देख्न साथ एकैचोटिमा मग्न मोहित हुन्छन्, किनभने उहाँको नसालो आँखा, मिठो बोली वचन र विभिन्न चमत्कारहरू देखेर सबैजना मोहित हुन्छन्। यसै गरी ती नारीले एउटा विवाह पश्चात उसको श्रीमानले ती नारीलाई चाहिँ, ती देवीलाई एउटा मोतीको माला दिएको हुन्छ, जुन मोतीको माला ती स्त्रीलाई धेरै महत्त्वपूर्ण हुन्छ, धेरै मूल्यवान हुन्छ। यस्तै उहाँको इच्छा, ती नारीको इच्छा चाहिँ सदा झैँ सबै गोपिनीको घरमा गएर मक्खन चोरेर खाएको लीला मेरो घरमा पनि यो बालकृष्ण आएर मक्खन चोरिदिए हुन्थ्यो भन्ने भित्रभित्र उहाँको आशा थियो। एक दिनको कुरा हो, पहिलोचोटि कृष्ण भगवानलाई भेटेपछि कृष्ण भगवानले उपहारको लागि केही फल दिन्छन् र त्यो फल दिएपछि ती नारी धेरै मोहित हुन्छन्, आशा गर्छिन् कि यो कृष्ण भगवान मेरोमा पनि आएर मक्खन चोरी दिए हुन्थ्यो नि। यो आशा कृष्ण भगवानले बुझिहाल्नुहुन्छ। बुझेपछि त्यही रात उहाँ ती नारीको घरमा गएर मक्खन चोर्न पुग्छन्। मक्खन चोर्न पुग्छन्। मक्खन चोर्दा चोर्दै रङ्गे हात भेट्छन्। रङ्गे हात भेटेपछि भाग्ने क्रममा त्यो माला जुन त्यो नारीको श्रीमानले दिएको माला हुन्छ चुडिन्छ। चुडेपछि ती नारी धेरै दुखित हुन्छन्, किनभने आफ्नो धेरै प्रिय माला थियो त्यो, किनभने आफ्नो श्रीमानले दिएको। त्यही भएर त्यो कम्प्लेन लिएर यशोदा मैयाका त्यो नारी पुग्छिन्। यशोदा मैयाले धेरै गाली गरेर कृष्ण भगवानलाई आफूले लगाएकै मोतीको माला ल यसको बदलामा यो दिनु है भनेर उसलाई दिन्छन् र भगवानले दिनुहुन्छ, कृष्ण भगवानले। तर कृष्ण भगवानलाई धेरै दुःख लाग्छ, किनकि यशोदा मैयाको माला, आफ्नो आमाको माला ती नारीलाई दिन पर्यो। त्यो क्षण सम्झेर भगवान कृष्णले तुरुन्तै कुबेर भगवानको मनमा नै आह्वान गर्नुभयो। कुबेर भगवान एउटा र कुबेर भगवान सुन चाँदी माला बेच्ने एउटा रूप लिएर, रूप बदलेर कृष्ण भगवानको दैलोमा आइपुग्नुभयो। ढोका ढकढकाउनुहुन्छ। यशोदा मैया र कृष्ण भगवानको बुवाले ढोका खोल्नुहुन्छ। ढोका खोलेपछि किन आउनुभयो होला हाम्रो घरमा भनेर सोधेपछि कुबेर भगवानले म केही मालाहरू बेच्न आएको हो, तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरू लिन सक्नुहुन्छ। कृष्ण भगवान तुरुन्तै भित्र बोलाउनुहुन्छ, आउनुहोस् न, आउनुहोस्, मेरो मैयालाई केही मालाहरू देखाउनुहोस्। यो भनेपछि कुबेर भगवानले माला देखाउनुहुन्छ। मनमा नै यशोदा मैयाले मलाई त्यो माला एकदम मन परेको छ भनेर एउटा सुनको मालालाई मनमा नै बुझिरहनु भएको थियो। त्यो कृष्ण भगवानलाई तुरुन्तै थाहा भयो र कृष्ण भगवानले मेरो यशोदा मैयालाई यो मनपर्छ, यो दिनुहोस्। यति भनेपछि कुबेर भगवानले त्यो दिनुभयो र कृष्ण भगवानले भन्नुभयो मलाई एउटा सानो मोतीको एक पिस मात्र दिनुहोस् न भनेर माग्नुहुन्छ। त्यो मागेपछि कुबेर भगवानले ल लिनुहोस् भनेर त्यो एउटा मोतीको एउटा माला पनि दिनुहुन्छ। पुरै माला होइन, एक पिस माला दिनुहुन्छ।
यशोदा मैया पनि चकित हुन्छन् र कृष्ण भगवानको बाबा पनि चकित हुनुहुन्छ, किन कृष्ण कन्हैयाले आज एक पिस मात्र मोती माग्यो। यो देखेर कृष्ण भगवानको आमा र बुवा दुवैजना चकित हुन्छन्। तसर्थ यशोदा मैयाले तुरुन्तै सोध्नुहुन्छ, किन आज यो एक पिस मात्र मागेको बाबु? कृष्ण भगवानले भन्नुहुन्छ, तपाईँले नै भन्नुभएको होइन र यशोदा मैया, जबकि हामीले विष्णु भगवानसँग जे माग्यो त्यही नै हुन्छ, जे हामीले रोप्यौँ त्यसकै फल पाइन्छ। म आज यो मोतीलाई रोप्छु, म रुखभरि मोती नै मोती फलाउँछु, जति पनि मैले मक्खन चोरेर खाएको छु त्यो मक्खन चोरेको गोपिनीहरूलाई सबैलाई म त्यसको भरपाउ दिन्छु। यो सुनेर यशोदा मैया र बाबा हाँस्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ, बचपना यस्तै हो, बचपनको टाइममा यस्तै हो, केही हुँदैन, अब यो मोती नै फल्ने त होइन। यो सम्झेर त्यो दिन त्यत्तिकै बित्छ। भोलिपल्ट बिहान यशोदा मैया सूर्य भगवानलाई जल चढाउनलाई बाहिर निस्किनुहुन्छ। बाहिर निस्किँदा त कृष्ण भगवानले रोपेको रुख त ठुलो भइसकेको, भुइँभरि लटरम्मै मोतीका दानाहरू छरेका। सबैजना चकित हुन्छन्। गाउँभरिका वरिपरिका गोपिनीहरू पनि आइपुग्छन्। गोपिनीहरू पनि चकित हुन्छन्। कृष्ण भगवानलाई मनमा नै के सोच्नु भएको थियो भने, मेरो लीला कतै गोपिनीहरूलाई र मेरो आमा यशोदा मैयालाई त थाहा भएन, मनमा नै सोच्नु भएको थियो। तर विभिन्न कुराहरू र विभिन्न दैविक शक्तिले चाहिँ यशोदा मैयालाई थाहा नहुने बनाइहाल्नुहुन्थ्यो। तसर्थ यशोदा मैयालाई त केही थाहा थिएन, तर पितालाई चाहिँ सबै कुरो थाहा हुन्छ, किनभने सानैदेखि उहाँलाई थाहा छ कि विष्णु भगवानको अवतार नै मेरो छोरा हो। यो यशोदा मैयालाई थाहा हुँदैन। किन थाहा हुँदैन भने यशोदा मैयालाई कृष्ण भगवानले नै थाहा नदिनु है भनेर आफ्नो पितालाई भनेको हुन्छ, किनकि उहाँले आफ्नो आमाको ममता बुझ्नको लागि उहाँले त्यो रूप लिनुभएको थियो, त्यो अवतार धारण गर्नुभएको थियो। तसर्थ बाल्यकालको लीला धेरै रोचक र रमणीय छ। उहाँको यस्ता यस्ता लीला त बचपनमा कति छन् कति। यो मोतीको लीला जो कोहीलाई पक्कै पनि थाहा नहोला। तसर्थ यो सानो कथा लिएर मनोरञ्जन गर्नुभएकोमा धन्यवाद। जय श्री कृष्ण।